नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ।
ब्रोकर होल्डिङहरूलाई नि हेर्छौँ, ओभरअल अलिकति कमेर्सियल कुराहरू पनि गर्ने अहिले यहाँनिर तपाईँले हेर्नुभयो भने एउटा हाई
न्यादी हाइड्रो पावर एक दिन राम्रै बढेको थियो, 9.16% को वृद्धि हासिल गरेको थियो र त्यस पछाडि सामान्य करेक्सन देखिएको छ 1.86%को।
हायर लो एउटा।
अब यसको सिम्पली एउटा यो ड्र गरेको छु, अलिकति पुल ब्याक भएर यो एरियामा आउँछ भने हामी बाई गर्ने र फर्स्ट टार्गेटको रूपमा चाहिँ करिब करिब हाम्रो 470 को प्लस माइनस हैन 5 रुपियाँको अथवा 10 रुपियाँको हाराहारीको चाहिँ लेभल हुनसक्छ भन्ने लाग्छ पहिलो टार्गेटको रूपमा। र यसको टेक्निकल इन्डिकेटर प्लस हाम्रो ब्रोकरहरूको होल्डिङको बारेमा त हामी कुरा गर्ने नै छौँ। सो ओभरअल हेर्दाखेरि चाहिँ अहिले सिम्पली एउटा लेभलमा यसले सङ्घर्ष गरिराखेको छ र यो भनिराख्दाखेरि एउटा तपाईँको हायर हाईको श्रृङ्खला क्रिएट गर्ने प्रयास पनि गरिराखेको छ। योभन्दा यो हायर लो, योभन्दा यो हायर लो बनाइराखेको छ र माथितिर नै एउटा हायर हाईको श्रृङ्खला चाहिँ बनाउँदै गएको छ हैन। अब यसले ब्रेक गर्छ कि गर्दैन भन्ने कुरो यहाँनिरको ओभरअल हेरौँ। जे होस्, एउटा स्विङ जाने प्रयास गरेको थियो, त्यस पछाडि यो लोभन्दा लोवर लो बनाएको चाहिँ छ। यद्यपि फेरि अर्को एउटा प्रयास यसले गरिराखेको छ। यहाँनिर अझै एउटा पुल ब्याक आएर माथि जान्छ कि भन्ने खालको हिसाबले चाहिँ हामीले हेरिरहेका छौँ हैन। सो यो अहिले जुन सिनारियो क्रिएट भइराखेको छ, एउटा जुन अनयुजुअल भोल्युम आयो र त्यस पछाडि सामान्य करेक्सन देखिएको छ। अब यो पोजिटिभ नै छ करेक्सन चाहिँ हैन, त्यति धेरै तपाईँको सप्लाई देखिँदैन करेक्सनमा, त्यो हिसाबले चाहिँ पोजिटिभ छ भन्ने लाग्छ। पहिला हामी एउटा होल्डिङ्स हेरौँ, त्यस पछाडि टेक्निकल इन्डिकेटरहरू हेर्नेछौँ। 42 नम्बरसँग धेरै होल्डिङ छ पछिल्लो एक वर्षमा, त्यो भनेको 2,92,000 भन्दा बढी किनेको छ र 1,90,000 भन्दा बढी बेचेको पनि छ र 1,02,000 भन्दा बढी होल्डिङ छ। एभरेज बाइङ चाहिँ 437 छ, अहिलेको बजार मूल्यभन्दा माथि छ। अनि एबिसी सेक्युरिटिजले पछिल्लो एक वर्षमा 1,38,000 भन्दा बढी किनेको छ, 444 भन्दा बढी उसको एभरेज बाइङ देखिन्छ र 74,000 भन्दा बढी बेचेको छ भने 64,000 भन्दा बढी होल्डिङ छ। अनि तेस्रो नम्बरमा रहेको साउथ एसियन बुल्स भनेर छ, 419 प्लसको एभरेज बाइङ छ भने 50,000 भन्दा बढीको होल्डिङ छ। प्रिमियर सेक्युरिटिजसँग पनि तपाईँको 429 भन्दा बढीको एभरेज बाइङको 34,000 भन्दा बढी किता होल्डिङ छ भने 34 नम्बर भिजनसँग पनि 436 प्लसको एभरेज बाइङको 33,000 भन्दा बढी किता होल्डिङ छ। अग्रवालसँग 440 भन्दा बढीको एभरेज बाइङको 21,000 भन्दा बढी होल्डिङ छ। अनि 4 नम्बरको ब्रोकरसँग 427 भन्दा बढीको एभरेज बाइङको 20,000 भन्दा बढीको होल्डिङ छ भने 49 नम्बरसँग 427 प्लसको एभरेज बाइङको 16,000 प्लसको होल्डिङ छ र एनआइएमबी स्टकसँग चाहिँ 422 भन्दा बढीको एभरेज बाइङको 14,000 भन्दा बढी होल्डिङ छ। आफ्टर that तपाईँको यो लास्ट टप 10 भित्रमा रहेको श्रीकृष्ण 28 नम्बर ब्रोकर सँग चाहिँ 431 प्लसको चाहिँ 11,000 प्लसको एभरेज तपाईँको 411 प्लस 431 प्लस एभरेज बाइङको 11,000 प्लसको होल्डिङ देखिन्छ। अब टेक्निकल वाइज हेर्ने हो भने हामीले अघि भोल्युमलाई हेऱ्यौँ, आरएसआई 60 भन्दा माथि छ र एउटा करेक्सनमा 60 भन्दा माथि रोकिएको छ। 60 भन्दा तल आयो भने चाहिँ अलिकति अलर्ट हुनुपर्छ होला, नभए हामी पोजिटिभ नै हुने ठाउँहरू धेरै रहन सक्छ। त्यस पछाडि हाम्रो एमएसिडीले पनि एउटा राम्रो सिम्टम चाहिँ देखाइराखेको छ, पोजिटिभ नै हुनुपर्ने खालको सिनारियो देखिन्छ। अब हामीले एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेऱ्यौँ भने चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ अब त्यो जुन अनयुजुअल भोल्युम आयो त्यसमा वात्तै बढेको छ, त्योभन्दा अरू बेलामा चाहिँ हाम्रो खासै एकुमुलेसन चाहिँ देखिँदैन हैन, डिस्ट्रिब्युसन नै बढी देखिराखेको चाहिँ अवस्था देखिन्छ। पिभोटको हिसाबले कुरा गर्ने हो भने रेजिस्टेन्स 2लाई ब्रेक गरेको थियो, फेरि तल आएर बसेको छ, रेजिस्टेन्स 1 भन्दा माथि छ। सुपर 10ले बाई भ्यालिड गरिसकेको छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरेकोले अप्पर ब्यान्डभन्दा भित्र क्लोजिङ गऱ्यो भने मात्रै अलर्ट हुँदा हुन्छ। 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ र 200 दिनको मुभिङ एभरेजलाई 50 दिनको मुभिङ एभरेजले तपाईँको ओभरटेक गर्न सकिरहेको अवस्था छैन, त्यसले खासै त्यति धेरै पोजिटिभ देखाउँदैन। अब सिम्पली हामीले हेरिराख्दा फेरि यो एउटा एरियामा पुल ब्याक हुन्छ कि भन्ने हो हैन। पुल ब्याक हुन सक्ने सम्भावनालाई हेर्दाखेरि हाम्रो यो अघिल्लो दिनको हाई जुन छ यो हाईलाई चाहिँ ब्रेक गरेर जान सकेन, जहाँ आएर हाम्रो क्लोजिङ गर्यो 429मा, भोलिपल्ट तपाईँको 400 यो 29मा क्लोजिङ गरेको चाहिँ मार्केटले 435, 6 रुपियाँ बढेर चाहिँ माथि ओपनिङ गर्यो, ग्याप अप ओपन गर्यो, तर के गर्न सकेन, जो जहाँ ओपन गर्यो त्योभन्दा माथि जान चाहिँ सकेन भने पछाडि अलिकति प्रफिट बुकिङको हाबी भएको चाहिँ देखिन्छ। सो एउटा पुल ब्याक आउँछ अथवा चाहिँ यही रेड क्यान्डलको हाई ब्रेक गर्छ पुल ब्याक नआइकन 435 भने हाम्रो चाहिँ इन्ट्री पोइन्ट चाहिँ दुईवटा हुनसक्छ, एउटा यसको ब्रेक भए पछाडि अथवा अर्को चाहिँ पुल ब्याकमा यो जोनमा आयो भने हामीले चाहिँ बाई गर्न सक्ने सम्भावना चाहिँ प्रबल सम्भावना चाहिँ देखिन्छ भन्ने लाग्छ। न्यादीको ओभरअल सिनारियो यो पोइन्ट अफ भ्यूबाट हामी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। सेलिङ साइडलाई त्यति धेरै अलिकति पुल ब्याक भयो भने पनि, अलिकति केही करेक्सन आयो भने पनि त्यति धेरै फोकस नगर्दै बेटर हुन्छ भन्ने लाग्छ। न्यादीको बारेमा मैले यति कुराहरू राखेँ। Thank you for watching.